ल साथीहरू, यो आज हामी यो घले गाउँको झ्वाँई खट्टे ओ तिनी मिरी बनायो नि त, बनाउनु त गाला साला रुन्न भएर आएर झिम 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 बनाइरहेछ त एउटा। ओ तर प्योर कोदोको झोल हो भने चाहिँ दामी। औसेलीको बोट ओइ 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 गेने ओइ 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 वा ल आता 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 उ थु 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 एउटा टिपा पनि धेरै त नपिउँ। ल ल पिचाइ सबै आफ्नै हो। घान्द्रुक ए घान्द्रुक भन्ने घले गाउँको चिसो पानीले स्वागत गरी लगेर साथीहरू। जय महाकाली। गुड मर्निङ साथीहरू, आज हामी घले गाउँ जाँदै, घले गाउँ त्यो डाँडा पछाडि पार गर्दै त्यहाँबाट घले गाउँ देख्छ। आज हिमाल देख्छ कि भनेको आज त बादलले ढाकिसकेको छ। ठिकै छ, हामी घले गाउँको छेउमै बसेर हिमाल हेर्न जाउँला। त्योभन्दा पहिला हल्का भोजन सोजन गरेर जाउँ। हाम्रो बिहान आउनु चाहिँ यहाँ चाहिँ खाजा। ए यो त हाम्रो गाउँको होमस्टे बनाएर राख्ने जस्तै देखियो बिहान। दामी कति राम्रो चिटिक्कको देख्छ नि घर पनि हेर्नु न। ओहो नास्तामा त खतरा छ नि त, के भएन तेरी।
ए खाना त्यो होइन के ल दिदी भाइलाई भात दिइहाल्यो
ओ बिहान बिहान भात यत्रो भात हालेर खाने यत्तेरी। ओहो सेकुवा त खतरा तरकारी भएछ नि त यार।
खानु बाबु खानु।
ल साथीहरू म चाहिँ अब यसो फटाफट खाइहालौँ। हो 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 अब छिटो छिटो आज खाने अनि बिस्तारै बिस्तारै लाग्नुपर्छ क्या। बाफ्रे कति राम्रो छ है करेला, गाउँतिरको लोकल खाना। ए चाहिँ करेलाको तरकारी। आज त हाम्रो भिडियो आज सुरु मासु भात खाँदै स्टार्ट भयो। अब मजाले मासु अब टन्न हिजो है। ओहो होइन ल ठिक छ ठिक छ। होइन
काठमाडौँतिर गइहाल्यो, दिदीलाई पनि ठिक ठिकै छ। एक वर्षमा बोला।
यो मासु गिराज हो कि के को मासु हो?
हजुर माथि सैल्यामाबाट ल्याएको त्यो गिराज
ए
खसीको होइन।
मलाई कसो खसेको जस्तै देखेँ मासु गिराज कुखुरा मासु नि। हेर मासुहरू नराख्दिनँ नराख्दिनँ भन्दा यत्रो राख्दैन।
अब म जस्तै हो तपाईँ हिजो
आधा केजी मासु यो होइन दिदी, भयो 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 अब नहाल, फेरि अब फेरि खाने बेला अलि झ्याउँछ।
भयो मलाई त
यसपालि त गाउँ आएर
पानी
अन्त धेरै।
त्यति एक्सर्साइज फेक्सर्साइज भयो होइन, टन्न मासु बिहान बेलुका मासु भात मात्रै खा।
खाने।
ओहो ल साथीहरू, यो हो हाम्रो गाउँको ग्राउन्ड। यहाँ पहिला पहिला एयरपोर्ट बन्यो भन्ने सुरुमा चाहिँ यो खाल्डो यो भनौँ यो ग्राउन्ड बनाएको हो, तर अहिले अब एयरपोर्ट बन्ने भनेको त्यो 30-35 वर्ष भयो, त्यस्तै भयो। ल साथीहरू, आज चाहिँ हामी चाहिँ यहाँबाट हाम्रो घले गाउँको यात्रा सुरु हुँदैछ। यही बाटो हुँदै हुँदै ऊ त्यतातिर पारी पारी गर्दै घले गाउँ जाने हो है। हेरौँ बाटो कस्तो भएछ। पहिला एकचोटि चाहिँ हिँडेर ऊ त्यतातिर गएको हो, अहिले चाहिँ बाटो राम्रो बनेको छ भनिरह। होप बाटो राम्रो होस्, सकुशल हामी हाम्रो यात्रा रहोस् होइन, बिस्तारै जाउँ। हो to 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 to. ल साथीहरू, अब यो ग्राउन्डमा एयरप्लेन चढ्ने कहिले कहिले हामी एयरप्लेन त चढेन, हाम्रो बाइकले टेक अफ गर्यो। ठिकै छ साथीहरू, let's go. Oh यो बाटो एकचोटि पैदल त हिँड्या हो, आज मेरो बाइकले पनि यात्रा गर्नेछ। ओ पानी पऱ्यो भने यस्तो बाटो अलिकति खतरा हुन्छ। ओइ धन्दै हिलो पर्दैन। ए यता तेरि एक्लै आयो भए त बाटो नचिन्ने। ओ यो ठाउँ त मलाई याद छ नि त हौ। यो पिच रोड त, यो बाटो त थाहा छ हौ बनामले। ऊ त्यो चौतारा चाहिँ उताबाट हिँडेर जाने बाटो छ।
यो हो कि हिँडेर जाने बाटी।
यहाँबाट हिँडेर उहाँसम्म चाहिँ पुगेछु म पनि। बा ओइ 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 यताबाट नजाऊ। ओइ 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 औसेलीको बोट। ओइ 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 गयो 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 गयो। ए
गयो गयो।
एकछिन भएन, 5 मिनट भएन। पहिले यो हाम्रो पहिलो हर्डलमै स्याचे बना। ओ हेरे यस्तो हिलोमा अड्किन्छ क्या। ओ ढुङ्गाहरू अलिकति यस्तोमा त अलिक ग्रिप त समात्छ, अलिकति भएर उफ्रियो भने अलिकति डर मात्रै हुने हो है। भुत्रो भुत्रो एका साइडतिर जाने भन्ने मात्रै। ओ ओ ओ अलि छेउछेउबाट होइन, बिच बिचबाट जाउँ। ओ बाबु, ओ ओ ओ गेने के ठोकियो?
के ठोक्यो
ठोकिन कहाँ ठोकियो? हेऱ्यो के हेऱ्यो टिमलाई हेऱ्यो, यसमा ठोकियो होला हौ। डङ्क ठोकिराखेँ म, डङ्क ठोकेको हात त फुसुक्क फुस्किरहन्छ एउटा। बाफ्रे बाग्लुङ पानी त्यही त होइन?
त्यो रापासिङ बाग्नु पानी भयो त्यो टावरदेखि उतापट्टि कपुर गाउँ भयो, घलेगाउँ त्यो माथिको डाँडै त हो।
ए जान त। हो त्यहाँ जाने हामी चाहिँ, हाम्रो यात्रा चाहिँ त्यहाँ हो। बाटो चाहिँ अलिकति कठिनाइ नै रहेछ, तैपनि हेरौँ धन्न यहाँसम्म आएँ। एक्लैले त अलिकति गाह्रो त गाह्रै हुँदो रहेछ। धन्न मेरो भान्जो बाबु आयो, अलिकति ठिक भयो। सही हो। हामी अहिलेसम्म जम्मा 2 किलोमिटर त 3 किलोमिटर धन्दा धन्दा।
बल्ल गर्मी बनायो नि
चिसो होला कि भन्नु ठानेको, तर गर्मी थकायो, स्या स्या बनायो हौ अलिकति। चार पाङ्ग्रे गाडीहरू जसरी पनि जान्छ, अब दुई पाङ्ग्रेलाई हुन त यतिको अफरोड त त्यति साह्रो अफरोड भन्न मिल्दैन है, यति त
अहिलेको जस्तोलाई भनिन्छ अफरोड।
अलि नर्मलै हो तैपनि। ए हेर कान्छ हिलो हिलो बनाएको छ यार। तिमी झर्छ?
अँ
झर्दै जाँदै गर। ओइ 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 यस्तोमा के हल्का हाइट प्रब्लम खाने भनेको होइन, अरूहरूलाई त ठिकै छ, हल्का हाइट खुट्टा ढ्याप्प टेकेर हिँड्नु पर्ने भए त सजिलो पनि हुन्छ।
अमिलो
हो यहाँ मेरो मान्छेले ऐसुली देखेर यसो ऐसुली टिपौँ के भनेको, पाक्नु पर्ने हो, समय त भइसक्यो हो।
अमिलो पो रहेछ।
ए ओइ ओइ होइन, कोही कोही त मिठो छ बाबु, पाकेको पाकेको त मिठो छ। यी हेऱ्यो यस्तो अहिले पाके पाके।
कोही त फेरि गुलियो रहेछ।
ऐसुली त नखाएको पनि जमानै भयो के, देख्ने बित्तिकै कस्तो रहर लागिरहेको के। हामी ठ्याक्कै जङ्गलको बिचमा छौँ है। यो माथिको पहाडबाट एकचोटि यहाँ हिँडेर झरेको थिएँ कि यतातिरबाट झर्ने बाटो एकछिन चाहिँ त्यहाँ त बुद्रुकको उछारेर साथै साथै गयो नि त, बुद्रुक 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 उफार्छ त यहाँनिर मान्छेहरू। यसो औषधि देखिहाल्यो, चाखेर जाउँ के छ त नि होइन। We are in the wild, wild berries खाइरहेछौँ हामी चाहिँ। त्यो अगेरीहरू पनि
अँगेरी भनेको त्यो मुख कालो हुने माल त्यो अहिले होइन,
कालो पिङ है, त्यो पनि मिठो हुन्छ पाकेको पाकेको त।
मुख निलो हुने।
निलो निलो। अर्को बेरिजहरू एउटा पहेँलो पहेँलो कलरको ब्लुबेरी जस्तै पाउँथ्यो। लगाऊ यो पारी जाउँ त्यो पारी जाउँ, ओ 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 ओइ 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 कताबाट बाबु?
यताबाट बाग्लुङ पानीको ग्राउन्ड यहाँ माथि हो।
ओ यो बागलुङ पानी आयो? ए ल साथीहरू, यो चाहिँ बागलुङ पानी। यता हेरौँ, यता छेउछेउ नहेरौँ, बाटो चाक्लो भए पनि हल्का डरको ग्राभिटी हेभी हुँदो रहेछ, त्यतै त्यतै पुल गरेर आउँदो रहेछ कि। ओइ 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 वा ल एकचोटि पिचको मूल्याङ्कन यसो हेरौँ न, के हिँडिहेर है। यो के हो, बागलुङ पानी?
स्कुल बाग्लुङ पानीको स्कुल।
ल साथीहरू फाइनली, ओहो यो साइडतिर त यस्तो राम्रो पिच रहेछ नि त
यहाँ रहेछ त्यो
झर्ने। ओइ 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 ऐसली देखेर मेरो भान्जाले, ल ऐसली देखेर यसो टिपेर खाइहालौँ न। ओ यहाँ ल ल गाउँको खासियत होइन बाटोमा, ल दामी धेरै रहेछ।
घरै त नरहेछ नि आम्मा।
ल बाबा यति राम्रो पिच रहेछ नि बाटो, भर्खर भर्खर बनायो कि के, भर्खर नयाँ नयाँ पिच जस्तो देखेछ है, दामी। यस घलेगाउँ जाने बाटो चाहिँ दह्रो व्यवस्थित रहेछ।
उतैसम्म
पिच धेरै टाढा छैन? अच्छा
कपुर गाउँसम्म होला।
कपुर गाउँसम्म। हुन त यो बाटो म हिँडेको क्या पहिला पहिले जमाना एकचोटि।
ए यहाँ कति रहेछ आम्मा,
ओहो
मिठो नरहेछ नकिनेको लागि
फेरि मासी पर्ला धेरै खायो भने
मिठो नरहेछ है।
होइन, कोही कोही त दह्रो गुलियो पनि भेटायो। अझै अलिअलि पाक्ने बेला हुन ला रहेछ। आथा था था उ थु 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 एउटा टिपे पनि धेरै त नपिउँ ल। ल पिचै सबै आफ्नै हो, तर कस्तो राम्रो पिच रोड बनाएको क्या बाफ्रे। यतातिर गुराँसहरू नरहेछ क्या
माथि होला नि अब।
यो साइडतिर, रमाइलो ठाउँ रहेछ हौ झन् दामी। बा गाडी कुदाएको बाफ्रे, के विधि गाडी कुदाएको।
उडाउलै जसरी लिएर आएर त्यसले
अनि मान्छेहरूदेखि चाहिँ अलिक स्लो गर्नुपर्छ नि होइन बाफ्रे, आफ्नै बाटो भनेर होला नि, खाली गाडी कोही आउँदैन भनेर होला नि। ओ बेसै रसिलो भेटाएँ नि त मैले त। ल बागलुङ पानीको ऐसोले पनि खाइहाल्यो। अब यहाँबाट हामी कपुर गाउँ, यो पछि कपुर गाउँ, त्यसको पछि बल्ल घले गाउँ।
जति खाने रहेछ।
ओहो आछु चिसो चिसो भएको यार कान्छा, चिसो चिसो पो भइरह्यो यार।
हजुर
अब उस ओहो हावा चलेको कति तेज, उस लाउनु पऱ्यो भित्र चेस्ट गार्ड लाउनु पऱ्यो यार। ओ हावा। ल साथीहरू यो चाहिँ हामी आइपुग्यो कपुर गाउँ। यता त हामी ऊ त्यतातिर गएर सोधिरहेको क्या, हाम्रो भेनाको घर कहाँ भनेर सोधिरहेको थियो।
ऊ त्यो सोलर लगाएको दुईवटा सोलर छ नि, ऊ त्यो तलपट्टि कुनामा हो।
ए ल यो चाहिँ यो थियो कपुर गाउँ। पिच रोड त बा दामी बनाएर रहेछ यार, कति रमाइलो। टुकटुक यहाँसम्म नि आउँदो रहेछ नि त, खतरा है बा, यत्रो उकालोसम्म तान्दो रहेछ।
यहाँबाट पुरानकोटको स्तूपा पनि देख्दो रहेछ नि त यार। ए ल साथीहरू, हामी चाहिँ आइपुग्यो घलेगाउँ। कहाँ पार्किङ हो त्यता?
त्यहीँ हो।
ए बाइक सबै पार्किङ यतै हो, भित्रतिर लानु मिल्दैन? आछु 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 आछु, चिसो चिसो रहेछ त। ल यहीँ अन्नपूर्ण संरक्षण क्षेत्रमा यहाँलाई हार्दिक स्वागत छ। ल साथी, हामी चाहिँ फाइनली घलेगाउँ लमजुङ पर्यटन तथा व्यवस्थापन समिति स्मार्ट भिलेज घलेगाउँ। ल घलेगाउँ नि स्मार्ट, तर छिटै आइपुगेँ म त। जस हाम्रो त्यो बाटो, त्यो बागलुङ पानीको बाटो अलिकति उस भयो भने त अझै हामी 15-20 मिनट अझै आइपुग्दो रहेछ, त्यति साह्रो टाढा नहुँदो रहेछ। हुन त यहाँबाट हाम्रो गाउँ उताबाट हेऱ्यो भने ए पर टाढा छ, तर छिटै आउँदो रहेछ हौ। ल हेर्नुहोस् है घलेगाउँको यो एन्ट्री पोइन्ट। घलेगाउँमा आएर मेन हेर्ने भनेको गाउँहरू यही त हो है। चलो, यो चाहिँ मेरो फर्स्ट लङ ट्राभल होइन, कतै कुनै एउटा डेस्टिनेसनमा काठमाडौँ पोखरा बाइक होइन, 200 किलोमिटरको त्यो बाइक। यो चाहिँ एउटा उसो हो। यो चाहिँ हाम्रो होटल आजको लागि, होटल घलेगाउँ कटेज। हल्का फुल्का सेटल भयो होइन। अब बरु बाइकको स्थिति कहाँ राख्ने भने त यसो बुझ्न जाउँ त्यतातिर। तर हाइट त हाइटै हो, चिसो चिसो त चिसो हावा आइरहेछ हौ। यो चाहिँ घलेगाउँको बस पार्क होइन, पार्किङ जति यतै राख्यो भने केही फरक हुँदैन भन्दो रहेछ नि है, नत्र म हुने त्यतातिर राख्ने ठाउँ पनि छैन, बाटोमा भोलि पर्सि जाम पनि हुनसक्ला। बरु लक लागेन एकछिन चेक गरेर लक लागेन। एउटा चाबी त मैले फेरि वहीँ छोडेर आएको छ नि त। ल साथीहरू, हामी चाहिँ अब घले गाउँको गली गली यसो एक राउन्ड चक्कर मारौँ न। अब दिनको 2 बजिरहेछ, छिटो आएको समयलाई हल्का फुल्का सदुपयोग गरौँ, हल्का यसो यताउता के कसो छ अवलोकन गरौँ। तोरीको फुल मजाले फलिरहेछ यहाँ है। तर कस्तो चाख लाग्ने है यस्तो गाउँघरहरू हेरेर, यस्तो घरहरू हेर्न, यताउता हेर्न। अब हामी अब त्यो अब सहर त के सहर भने त्यस्तै त्यस्तै उसको घरहरू हो, तर यस्तो घरहरूलाई छोडेर हिँडिसकेको मान्छे हो नि त अहिले। त्यही जस छोडे पनि एउटा यादहरू त छोडेको छैन नि त। यसो यताउता यस्तो घरहरू टिली टिली हेर्न चाहिँ रमाइलो लाग्ने, आनन्द लाग्ने। अब होटेलको प्राइस चाहिँ जस त्यो बाथरुम नभएको चाहिँ कति रुपियाँ भनेको थियो, 1000 रुपियाँ रे, अर्को चाहिँ 1300 रुपियाँ रे होइन। फेरि बाथरुमको लागि कहाँ फेरि घरै खटर खटर बाहिर निक्लिराख्ने, भित्र पनि अलि नानो नानो जस्तो लाग्यो। ठिकै छ एक रात बस्नको लागि। ओ त्यो त हेऱ्यो छत चाहिँ हेऱ्यो यस्तो हुनुपर्ने के, तर आजकल यस्तो छत ढुङ्गा पाउने कता, तब बल्ल गाउँ झन् दामी देख्छ। अहिले अब सबै टिनै टिन त्यसो भए हाम्रो गाउँतिर नि थियो थियो, तर जताततै गाउँ त्यस्तो भयो।
सबैको त्यस्तो हो।
अब के ढुङ्गा खोजेर कहाँबाट ल्याउने, भयो भने खोज्ने मान्छे ढुङ्गा लिएर आउने मान्छे भेट्दैनन्। यहाँ सिस्नो गाडी यहाँ रहेछ नि, सिस्नो गाडी लर सिस्नोको उस बनाउँछु भनेको, अब उतै घरतिर तर लान चाहिँ लान्छु। ओहो लेडी राइडर, ल ल ल हाम्रो भान्जो नआयो भए त हुन त प्लानिङ त गरेँ, एकचोटि भयो भने ट्राई त गर्छु भनेर सोचेको थिएँ, फेरि अलिक बाटो अल्मलिँदो रहेछ, डर हो त्यहाँ जङ्गलमा अड्के भए खोलै गुहार्ने,
त्यो बाइक अड्केको ठाउँमै अड्के अड्के हुन्थ्यो।
अनि अड्के भए त अड्के अड्के ए होइन केटाकेटी नै रहेछ।
कपालले
त्यही कपालको रहेछ। कस्तो मजाको हेर चिरपटे दाउराहरू जाडोमा यो लहरा बाबीको गर्नु कति मजा आउँछ बा, सुकेको दाउरा होइन कस्तो मजाको।
अहिले सुकेको छैन, अझ सुकेको त उयो
अझै चिलाउनेको कन्डुसहरूको होला है उतिसको।
उतिसको चिलाउनेको यहाँ धेरै उतिसको काठ छ कि
घरमा बज्याहरूले उतिसको काठ छ कि छैन जङ्गलमा भनेर सोधिरहेको थियो।
यहाँ चिलाउनेको नि धेरै उतिसको सुकेको त यो हो कि।
ए बा यो लहरा है बाबी के गर्नु कति मजा आउँछ दाउरा नहुने बेलामा कस्तो चिटिक्क बनाएर घरै जस्तो बनाएर राखेर।
ओ यो चाहिँ तीन पुस्ते देउराली।
पहिला ऊ त्यहाँ माथि भेरीकोट थियो, अहिले त भेरीकोट यहाँ रहेछ।
ल ओहो, मेरो नेपालको झन्डा सुकेछ नि त यार। जय नेपाल। जस्तो जे भए पनि होइन, रातो त्रिकोण नेपाली झन्डा देख्दाखेरि माया लाग्छ नि आफ्नो झन्डाको, जे वस्तु जे भए पनि।
यही हो, देवी थानै रहेछ।
देवी थानै जय महाकाली। ल हेर्नु साथीहरू, हाम्रो यहाँ भाइहरू ए कहाँबाट कहाँ आएको? बेसरबाट है, बेसरै फुटबल हेर्न भोलि के गेम खेल्ने? ए त्यत्रो टाढा टाढा ल सही। हाम्रो भान्जो केटाहरूले पनि चिन्ता रहेछ। ल रमाइलो, ल ठिक हो, सही हो सही हो। हाम्रो बेसरको लाउरेहरू सबै। भाइसित कुन त फोटो खिचाउँ न हामी पनि ल है। ल सही हो ल। औ ए त डान्स प्र्याक्टिस पनि चलिरह क्या।
होला नि भोलि।
ल यहाँ चाहिँ भोलिको लागि हल्का प्र्याक्टिस हुँदैछ, डेमो प्र्याक्टिसहरू होइन। स्वागत। ल आज चाहिँ हल्का नर्मल ड्रेसमा, भोलि बिहान चाहिँ गुरुङ ड्रेसहरू लाएर, ए गुरुङ र घले ड्रेसहरू लाएर गर्ने रहेछ है। अब भोलि चाहिँ यो पुरै डाँडा त भरिने होला, कति रमाइलो हुन्छ हौ मान्छेहरू भरेर यहाँबाट हुटिङ गर्ने यता गरेर।
फाइनल त कति कति रहेछ
भिजिट पिस हिल रे। आज एकैचोटि सबै यसो हेरौँ यहाँ के के छ भनेर। ल साथीहरू, अब आजै सबै अवलोकन गरेर हेरौँ। एक राउन्ड एक परिक्रमा त गरिहाल्यो हामीले घले गाउँको पुरै होइन। अब आजै चढेर भनौँ न घर गयो भने एकछिनमै पुगिहाल्थ्यो, तर हेरौँ भोलि बिहान आज मौसम पनि अलिक छ, भोलि बिहान सनराइज भयो भने सनराइज हेरेर फुटबलको यसो उद्घाटन हेरेर जाउँला नि। यत्रो टाढा आइएछ, किन हतार गर्ने होइन। हो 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 ठिकै छ, रमाइलो नि। सर्ट सर्ट ट्रेक हिँड्नुपर्छ कहिले। आकाश गडाङ गुडुङ गर्दैछ आकाश। घले गाउँको टपमा बसेर एकचोटि हेरौँ न यहाँ के छ। हो सरर हावा चल्दो रहेछ नि त यहाँ। चिसो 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 चिसो। जस टपबाट हेर्न त यहाँबाट कहीँ त देख्दो रहेछ।
राम्रै देख्छ नि।
भोलि बिहान यसो जगिङ गर्दै जान्छु सरर ऊ त्यहाँबाट। कति घर छ होला? 100 घर छ पुरै? 100 घर त अलि छैन होला, 100 घर त 100 धेरै तलतिर
छैन होला क्या है, उता उता गरेर त छ होला, तलतिर उतातिर गरेर।
राम्रो छ, राम्रो त राम्रै छ हौ। होटेलहरू कति छ त्यो त थाहा भएन है, छ त यहाँ 4-5वटा चाहिँ देखेँ। अलिकति गुगल म्यापहरू त लिस्ट त गर्नुपर्ने। मैले बिहान देखेको चाहिँ यही होटल देखिरहेको थियो। अनि अर्को एकजना बुढी आमाको एउटा होटल देखेको थिएँ, कुन हो है, टिकटकमा खोजेको पाउँदै पाएन। फेरि नाच्ने पार्टीहरू आएको छ, नाच्नुभन्दा अगाडि हामी यहाँ चाहिँ हेऱ्यो उस गरौँ, यहाँ घले गाउँको फोटो खिचौँ। यताबाट नि हो, यहाँ नि छ घर।
अनि यहाँबाट त गाउँ देख्ने हो नि त उता।
हँ ए गाउँ देखाउने हो? ए ल बाबु यो खिचे त एउटा थम्नेल सम्नेल भने हुन्छ।
भिडियो त होला।
भिडियो नै खिच्छ, भिडियो खिचिराख न। ल हो घले गाउँ। ल साथीहरू welcome to Ghale गाउँ। घले गाउँ आउनु होला, दामी रमाइलो गाउँ। साउन्ड बजिरहेछ, ठिकै छ है। यी सिमसिम पानी परिहाल्यो आज, योसँग लगातार 5 दिन हुन्छ पानी परेको। धन हामी चाहिँ अलिकति सही टाइममा आएछ, अलिकति ढिलो भयो भए यहाँ उसो नि। दामी देखेछ फोटो। यो चाहिँ अलिकति खाम, मेरो पछि यति हुन्छ के हाल्ने म चाहिँ भयो, धेरै खाँदैन तितो।
भयो।
अब हल्का यहाँ चाहिँ रिफ्रेस गरौँ न होइन। त यहाँ अब कता के छ डुल्लोभन्दा एकछिन साह्रै चिसो चिसो भयो क्या। ऊ बाटोतिर बसेर अलिक टाढा टाढै भएछ अनि बाटोतिर बसेर कफी पिउँला भन्ने सोचमा आएको। ओ सही हो। ल यहाँबाट यसरी हेर्न चाहिँ गाउँ हेर्न चाहिँ कायदा हुँदो रहेछ हौ, रमाइलो रहेछ। ल हेर त, हामी घले गाउँको कफी पिउँदैछौँ। घले गाउँमा बसेर कफी घाँटी ख्याप्प बनायो, तर म त फेरि अलिकति चिसो हान्ने बित्तिकै घाँटी ख्याप्प बनाइहाल्छ कि, तेरो झ्याउँछ। बस आउँदो रहेछ नि यत्रो टाढोसम्म, बाफ्रे। ए राम्रो त, रमाइलो छ है। तर यो गेम ए यो हाम्रो पकेट 3 यो क्यामेरा चाहिँ कायदा त कायदा अनि यत्रो बेरसम्म हामीले भिडियो खिचिरहँदा नि जस टिक्यो त्यो 3-4 घन्टा खोइ थाहा कति त ठ्याक्कै थाहा, तर दिनभरिसम्म ढुक्क ताल चाहिँ बनाउनु भिडियो सुट गर्न मिल्दो रहेछ कि। सानो छ होइन, कम्प्याक्ट छ, अनि चार्ज पनि फास्ट चार्जिङ हुने, एकछिनमै हुने, एकदम सजिलो क्या। गोप्रो भयो भए त फेरि आधा घन्टा पनि ड्युटी बराबर दिन्थेन। आनन्द यार, चिसो बेलामा तातो तातो चिजहरू खान पाउँदा चाहिँ बडो कायदा हुन्छ। कफी हावा उडिरहेछ।
बल्ल घर आउँछ यार।
आछु टाइम ल्याप्सको चक्करमा बस्या यहाँ 10 मिनटसम्म कुरेर बसेको, बल्ल छ्वाङ्ग भयो नि त घर त हेर। बरु यतातिरको अघि नै भिडियो खिचेपछि जाति हुने।
आइज माधव।
तेरी घान्द्रुक, ए घान्द्रुक भन्ने घले गाउँको चिसो पानीले स्वागत गरी लगेर साथीहरू। यहाँ चाहिँ हामी चाहिँ एकछिन ल टाइम ल्याप्स गरौँ, उता उता बादल सर आइरहेको थियो नि त भनेर बसेको कि ट्याङ्कीको वहाँबाट पानी छड्के पानी यहाँसम्म आइरहेछ यार। कति राम्रो टाइम ल्याप्स बनाउँछु भनेको के हातले हल्लेर पुरै एक ठाउँमा स्ट्यान्डमा राखिरहनु पर्ने कहाँ हुन्थ्यो र।
त पानीमा कहाँ राख्ने?
त्यही त नि, छु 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 छु। यो हिमालको चिसो हावा त साह्रै कठाङ्गिन्छ हौ। हो हत्तेरी चिसो भयो। ल साथी, welcome to यो हाम्रो यो चाहिँ घले गाउँको यो होटेलको लजको रुम होइन। यहाँ चाहिँ डबल बेड 1300 रे, बाथरुम भित्रै छ, ठिकै छ होइन। टुङ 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 चासो चिसो चिसो जाडो जाडो मौसममा। ल साथीहरू, यहाँ चाहिँ यो चाहिँ घले गाउँको स्पेसल रिफ्रेसमेन्ट हो यो चाहिँ। बा झ्वाइँ खट्टे एउटा फोटो त खिचिराख्नुपर्छ हौ। अब एकछिन ओ जाडो जाडो छ, न्यानो छ, अब कोठामा बसेर अब खाइरहेछ अलिक भात खानुपछि। तर मलाई यहाँ अब यो चाहिँ अरू सुकुटीहरू रहेछ अरे होइन, यो सुकुटी बफ सुकुटी कसो जान्छ मिठो ओ ल बफ सुकुटी, ल बफ सुकुटी र झ्वाइँ खट्टे।
राम्रो रहेछ।
तर म कहिले झ्वाइँ खट्टे त्यति खाँदैन, तर होइन घिउ त टन्नै हालेर दिएछ नि क्या हो। झ्वाइँ खट्टेको कति 150 रे एक ग्लासको। अँ राम्रो छ हौ कोदो रक्सी। हिजो नि कस्तो मिठो रक्सी भेटेर, मिठो कोदो रक्सी भनेर। ल साथीहरू, यो आज हामी यो घले गाउँको झ्वाइँ खट्टे। अब घले गाउँ जस्तो ठाउँमा आएर, लोकल ठाउँमा आएर बियर सेयर खानु त फेरि हाम्रो लोकल ठाउँको अलिकति उस भयो नि त होइन। खाने यस्तो हो लोकल ठाउँको प्योर लोकल कोदो रक्सी कति हो, तर प्योर आशा गरौँ प्योर कोदोको रक्सी नै होइन, कोदोको लोकलै होला भन्ने होइन आशा गर्छु। यस्तो ठाउँमा चिनीको रक्सी बनाउनु फेरि अलिकति सुट गर्दैन नि त। हिजो नि दामी भेटेको थियो है। ए बाबु खाऊ है।
हुन्छ।
मिठो है। तिमी केही ड्रिङ्क्स पिउने? तातो तातो पिउनै पाउँछ, तर खाना खाऊ।
ट्याक्क बोसो बोसो टाइपको रहेछ क्या।
ह्याकुलाको भए त झन् दामी हुन्थ्यो। अस्ति हामी ह्याकुला खसी खाएको ठाउँमा ह्याकुला राम्रो थियो। घिउ कोदोको रक्सी दामी हुँदो रहेछ नि त यार। गाउँठाउँमा गयो भने ड्रिङ्क्स पिउन मन लाग्ने यस्तो चिज पाउनु, यस्तो चिज पिउनुपर्छ हौ। बाफ्रे, आज जाडो जाडो बाहिर अझै हावा चलिरहेछ, बाहिर बसेर खाने स्थिति छैन। बाबुले हो। तर आज हामी चाहिँ कस्तो ठ्याक्कै भनौँ न दिन पनि मतलब यो न्यु इयर इभ चाहिँ पार्छु होइन, नयाँ वर्षै पार्छु भनेर आएको होइन, त्यस्तै पऱ्यो। जस गाउँ आयो भने अब यहाँबाट एकचोटि जस मिल्यो भने घले गाउँ पनि जान्छु एकचोटि भन्ने सोचेर ठ्याक्कै मेरो भान्जा पनि ल त जाऊँ भन्ने थाल्यो। मलाई ठ्याक्कै गाइड पनि भयो। त्यो बाटोहरू एक्लै आए त पीडै हुन्थ्यो।
तर हामी आउन ठिक्क टाइममा आइसक्यो, ढिलो पनि भएन।
भयो,
ढिलो आएको भए त पानीले भेट्ने रहेछ हामीलाई।
ठिकै भयो, पानी नि भेट्ने होइन, ठिकै भयो। अब घले गाउँ एक राउन्ड चक्कर लगायो, भोलि त्यो बिचबाट एक राउन्ड बिहान मर्निङमा गरिन्छ, अनि दिनमा एकछिन फुटबल हेर्ने, भोलि न्यु इयर हुन्छ, न्यु इयर घरमै पुगिन्छ हौ। न्यु इयरको दिन ठिकै हुन्छ। भुजुङ गाउँ जाने भने तर यहाँ त्यो भुजुङ गाउँ चाहिँ एक दिन अब अर्को टाइममा घले गाउँ भुजुङ गाउँ लगभग सिमिलर सिमिलर है।
म उसको हेर्नु पर्यो कि उस भइरहेको रहेछ त्यो क्रिकेट नेपालको सक्यो होला युएई र नेपाल।
आज इपिएलहरू केही केही छैन के? सुकुरी राम्रो रहेछ है। ठिकठाकको टक्क टुक्क भएपछि होइन हामीलाई पुग्यो, हामीलाई ओहो ओहो भन्नु पर्दैन पर्दैन, ओहो राम्रोसँग झन् दामी हुन्छ, यो नै राम्रो हो सुकुरी। लोकल कुखुरा पाइन्छ कि भनेको लोकल खाना।
अरू नहेरे पनि नालमाको त हेर्नु पर्यो।
आज बिहान नि मस्त, ओहो आज बिहान नि मस्त खाना आएको थियो। यस्तो जाडोमा तातो तातो हड्डीको सुप भन, म हड्डीको सुपको मोमो खान पाए त कस्तो मजा आउँथ्यो। अब त के हो, रौसी अलिक कडा रहेछ क्या, थाकेर हो कि अहिले रिम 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 भएर। ओ तिनी मिरी बनायो नि त, के विधिको कोदो रक्सी हो, झ्वाइँ खट्टे भने झ्वाइँ खट्टे त दिन तर यति साह्रो खाना त्यति साह्रो चर्को त थिएन, तर लास्टै यो त ओभर नै चार्ज दिइरहेछ नि त यार। एउटा यति साह्रो त नहुनु पर्ने हो, हिजोको त्यस्तो आधा लिटर खाँदा त त्यस्तो भएन, अहिले त भनौँ न त गाला साला रुन्न भएर आइरहेछ। अत्तरी घले गाउँको अब के भनौँ है, के हो अब प्योर कोदोको रक्सी भनिरहेको थिएँ, अब खै के हो, तर यति साह्रो त नहुनु पर्ने यार औडा। झिम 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 बनाइरहेछ त औडा। तर यतिको चार्ज चाहिँ छुट्यो, यहाँ त अर्को एक थप्यो भने फेरि लास्ट चाहिँ त्यसले नै भुइँमै ढल्ला। तर यो चाहिँ गुड चार्ज हो, गुड फिल चार्ज हो, गुड गुड गुड। तर प्योर कोदोको झोल हो भने चाहिँ दामी। आज चाहिँ लास्टै रिम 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 बनाइरहेछ है। एउटा मैले जानेको कहिले कहिले एउटा हल्का फुल्का ह्याङओभर भयो भने एउटा बेस्ट मेडिसिन के हो भनेपछि ह्याङओभरको बेस्ट सलाद भनेको मलाई के लाग्छ नि यही यो काँक्रो हो के।
आदि
ज्वाइँ खट्टे खाएर त्यहाँ दिने भनेको त मान्छे त्यही एक ग्लासले मान्छेहरू हल्लायो भन्दा त म चाहिँ हाँसिरहेको एउटा। तर कुरो यस्तो रहेछ कि यो ज्वाइँ खट्टे खाँदाखेरि भनौँ न यो खाली पेटमा चाहिँ घिउ खाँदा चाहिँ अलिकति भनौँ ड्रिङ्क चाहिँ कडाइ बन्दो रहेछ, त्यही भएर चाहिँ अलिकति उस लाग्यो। र म खाना बनाउनु पऱ्यो, त्यो सलाद बनाएर खाइरहेको। यो झ्वाइँ खट्टे भन्ने चिज चाहिँ लास्ट प्रोटिन ड्रिङ्क बन्दो रहेछ। ए त्यही भएर चाहिँ म चाहिँ यहाँ पहिला सलाद मगाएर छु, जम्मा सलाद खाने बल्ल अनि भात खाने। ल हाम्रो मासु भात आयो, मासु भात। लोकल कुखुरा खाऊँ भनेको लोकल कुखुरा नरहेछ है, सिँगै एउटा कुखुरा काटेर पकाउनु पर्ने क्या। अब मेरो भान्जु बिहान र मासु खाइ खाइ वाक्क दुक्क भएन, त्यही भएर नखाने भन्दा पहिला सलाद खाऊ कान्छा। ए तिमी त भातै खाऊ यार, खाऊ तर सलाद त खानुपर्छ। म त अचम्मै लागेको थियो हिजो त्यत्रो आधा लिटर खाँदा केही भएन मान्छेहरू, आज अब एक ग्लास खाँदाखेरि त घिउ र कोदो झोलको मिश्रण चाहिँ दह्रो कायदा हुँदो। बिचरा हाम्रो बाबुको खाऊ त नखाऊ त है। त्यो सबभन्दा कडा ड्रिङ्क चाहिँ झ्वाइँ खट्टे रहेछ। मासु कसै जाडोमा भने अलिकति मस्त ड्यानो हुन्छ भने झ्वाइँ खट्टे खाँदा चाहिँ एकदम बेस्ट। अझै एक एक्स्ट्रा थपे भए छोरो सेन्टी फ्ल्याट हुन्थ्यो। त्यो त मस्त खाना त्यो सितन पेलेर खायो भए छुट्टै हुन्थ्यो, तर आउनु बित्तिकै हल्का सुक्रेर खाइदियो, दह्रो चार्ज यहाँ। ल साथीहरू आज नै धेरै भयो, क्लास लामो हुन्छ, हामी फेरि भोलि बिहान भेटौँला। भोलि बिहान ओइ छोरालाई रौसी लागिसकेको छ, भोलि बिहान एक टुर वकिङ गर्दै जाउँला, गली गाउँको गली गली उठ्दै। यो चाहिँ अघि चाहिँ हामी चाहिँ मस्त एक राउन्ड लाग्यो, अब चाहिँ भोलि बिहान गली गाउँ गली गाउँको होइन बिच बिच चिर्दै हिँडौँला। ल गुड नाइट। हल्का रक्सी कम गर्दैछु म चाहिँ।